महानायक राजेश हमाल र नेपाली रजत पदकी महानायिका करिश्मा मानन्धर दुवै।
जस्तो कि हरेक सम्मानहरू आफ्नै महत्त्वको हुन्छन्, तर त्यो सम्मानपछि थप जिम्मेवारपूर्ण बन्ने त्यो चुनौती पनि देखिएको छ। तपाईँलाई चाहिँ आज महानायिकाको पगरी भिर्दै गर्दा अझै चुनौती थपिएला अथवा के केही त्यस्तो के अनुभूति भएको छ?
मेरो विचारमा हरेक व्यक्तिलाई आफूलाई
र यस राष्ट्रिय सम्मानबाट सम्मानित सम्पूर्ण महानुभावहरू र महानायक र महानायिका यहाँहरूलाई हामी सामूहिक तस्बिरको लागि अनुरोध गर्न चाहन्छौँ र सामूहिक तस्बिरको संयोजन गरिदिन रामजीलाई अनुरोध गर्न चाहन्छु।
र यो सम्मान जुन उहाँले मलाई प्रदान गर्नुभयो, जुन सम्बोधन गरेर सम्मान गर्नुभएको भए तापनि म यसलाई एउटा कलाकारलाई गरेको सम्मानको रूपमा लिएको छु र उहाँप्रति धेरै धेरै आभारी छु।
सम्मानित हुँदा कस्तो महसुस गर्दा आज करिश्माजी यसरी महिला पात्र होइन महानायिकाको रूपमा चाहिँ सम्मानित भइराख्दा चाहिँ तपाईँ चाहिँ त्यो दिनहरू चाहिँ कसरी सम्झिन चाहनुहुन्छ तपाईँ?
खुसी त लागिहाल्छ नि, सम्मान गर्नुभयो उहाँले मेरो।
आजको कार्यक्रमका प्रमुख आकर्षणहरूमध्येमा यहाँहरू सबैलाई चिरपरिचित श्री कुलमान घिसिङज्यू, वरिष्ठ स्त्री रोग विशेषज्ञ श्री भोला रिजालज्यू र दीप प्रज्वलन भएको छ। यहाँहरू सबैजनाको तालीको हामी अपेक्षा गर्छौँ। यो कार्यक्रमले गति प्राप्त भएको छ औपचारिक रूपमा र यो कार्यक्रमको गरिमा र यो कार्यक्रमको महत्त्वलाई अझ विस्तारित गर्नको लागि उपस्थित हुनुभएकोमा। Fourth runners up Sangina Rai, Sangin Rai fourth runners up. यसै गरेर third runners up Monika Sunuwar, second runners up Pranita Gurung, first runners up Niva Shakya र विजेता Pratyusha Subedi. So may we repeat the name one more time. Sangin Rai as fourth runners-up, Monika Sunwar as third runners-up, Pranita Gurung as second runners-up, Niva Shakya as first runners-up, and the winner is Pratyusha Subedi.
Pratyusha Subedi.
र यो विधामा निर्णायकको रूपमा भूमिका निर्वाह गर्ने निर्णायकज्यूहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। यदि हामीसँग उपस्थित हुनुहुन्छ भने श्री भुवन श्रेष्ठ र श्री राजीव बलानीज्यूलाई पनि मायाको चिन्ह ग्रहण गर्नका लागि स्टेजमा अनुरोध गर्न चाहन्छौँ।
बाबालाई माइला रहेछ कि।
हामीसँग भुवनदास श्रेष्ठजी हुनुहुन्छ।
त्यसै गरेर राजीव बलामीजी हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनुहोला र मायाको चिन्ह ग्रहण गरिदिनुहोला।
बा आफू पनि हाँस्ने, अरूलाई नि हाँसाउने। सबै फोटो बुढोले भ्याउनु भयो।
श्री भुवन श्रेष्ठ र श्री राजीव बलामीज्यूको मूल्याङ्कनको आधारमा हामीले साल्यु डान्स नेपाल 2020 अनलाइन कम्पिटिसन सञ्चालन गऱ्यौँ, जसमा हामीले ओपन क्याटेगोरी र चाइल्ड क्याटेगोरीमा विजेताहरू प्राप्त गरेर अहिले यो मञ्चमा उहाँलाई पुरस्कृत गरिरहेका छौँ। र साल्यु डान्स नेपाल 2020 का विजेता र निर्णायकज्यूहरू र सँगसँगै आजको कार्यक्रमका विशिष्ट महानुभावहरूको सामूहिक फोटो सेसनको लागि हामी आग्रह गर्न चाहन्छौँ।
Good good girl,
सम्पूर्ण विजेताहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरू यथास्थानमा आसन ग्रहण गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यसै गरेर कार्यक्रमका विशिष्ट अतिथि श्री राजेश हमालज्यू र अन्य अतिथि महानुभाव रुषा जोशी र अस्मिता ढुङ्गा म्याम, यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
गुड।
विक्रम सम्वत 2042 सालमा चलचित्रको फाँटमा 14 वर्षको उमेरमा नेपाली रजतपटमा उदाएका यी अभिनेत्री 3.5 दशकको फिल्मी करियरमा आवरणीय सुन्दरताको करिश्मा, विभिन्न चरित्रमा जीवन्त अभिनयको करिश्मा, चलचित्र प्रेमी दर्शक तथा संचार क्षेत्रको मन जितेर चर्चाको र ख्यातिको करिश्मा सिर्जना गर्न सफल सदाबहार सुन्दरी नायिकाको रूपमा परिचित हुँदै आएकी नायिका करिश्मा मानन्धरको चलचित्र क्षेत्रमा अहोरात्र निरन्तरता, अतुलनीय योगदान एवं गर्व गर्न लायकको उपस्थिति, उत्प्रेरित गर्ने खालको चर्चा र उपलब्धिलाई कदर गर्दै आफ्नो 20औं वार्षिकोत्सवको अवसरमा आरके एन्टरटेनमेन्ट ग्रुप नायिका करिश्मा मानन्धरज्यूलाई महानायिकाको पदवीबाट सम्मानित गर्न पाउँदा गौरवान्वित महसुस गर्दछ। यो ऐतिहासिक विशेष क्षणलाई तपाईँ हामी सबैजना साक्षी भएका छौँ। महानायिका अबदेखि करिश्मा मानन्धर। र स्मरण रहोस्, आरके एन्टरटेनमेन्ट ग्रुपको 9औं वार्षिक उत्सवको अवसरमा राजेश हमाललाई महानायकको पदवी प्रदान गरिएको थियो र अब 11 वर्ष पछाडि नायिका करिश्मा मानन्धरलाई हामी महानायिकाको पद र मान पदवी प्रदान गर्दैछौँ। र आज मिति 2077 माघ 24 गते शनिबार यो मञ्चमा नेपाली रजत पटका महानायक राजेश हमाल र नेपाली रजत पटकी महानायिका करिश्मा मानन्धर दुवैजना हामीसँग हुनुहुन्छ। एकपटक जोरदार तालीको हामी अपेक्षा राख्दछौँ यहाँहरू सबैजनाबाट। र यस राष्ट्रिय सम्मानबाट सम्मानित सम्पूर्ण महानुभावहरू र महानायक र महानायिका यहाँहरूलाई हामी सामूहिक तस्बिरको लागि अनुरोध गर्न चाहन्छौँ र सामूहिक तस्बिरको संयोजन गरिदिन रामजीलाई अनुरोध गर्न चाहन्छौँ।
पञ्चेबारलाई बधाई दिनुहोस्।
शशि विक्रम थापाज्यूलाई अनुरोध गर्न चाहन्छौँ। श्री शशि विक्रम थापा नेपाली चलचित्र क्षेत्रमा गायन तथा सङ्गीतकारको भूमिका निर्वाह गर्दै आउनुभएका, राष्ट्रिय युवा पुरस्कारबाट भई विश्व विजेता हुन सफल। फेसन डिजाइनर नवीन लुइटेलज्यू। नेपालको पर्यटन क्षेत्रमा लामो समयदेखि सक्रिय रहँदै आउनुभएका नेपालको पर्यटन क्षेत्र।
भएका आदरणीय महानुभावहरू प्राय प्राय मैले देखिनँ, गइसक्नुभयो, त्यही पनि म नाम लिन चाहन्छु। आदरणीय सूचना तथा सञ्चार मन्त्रीज्यू, आदरणीय अभिनयका भीष्म पितामह निर शाहज्यू, महानायक राजेश हमालज्यू र हजुरहरू सबै सम्मानीय महानुभावहरूमा मेरो नमस्कार। वास्तवमा भन्नुपर्ने कुरा मुख्यतः आरके एन्टरटेनमेन्टले आफ्नो 20औं वार्षिक उत्सव पुरा गरेको छ र विभिन्न स्रष्टा, श्रोता र विभिन्न ट्यालेन्टहरूलाई सम्मान गर्दै आफ्नो यात्रा 20 वर्षमा पुर्याएकोमा धेरै धेरै शुभकामना र आगामी दिनमा पनि यस्ता थुप्रै स्रष्टा, श्रोता र विभिन्न प्रतिभाहरूलाई उहाँले अगाडि बढाउनुहुनेछ र हौसला प्रदान गर्नुहुनेछ भनेर उहाँलाई शुभकामना दिन चाहन्छु। र यो सम्मान जुन उहाँले मलाई प्रदान गर्नुभयो, जुन सम्बोधन गरेर सम्मान गर्नुभएको भए तापनि म यसलाई एउटा कलाकारलाई गरेको सम्मानको रूपमा लिएको छु र उहाँप्रति धेरै धेरै आभारी छु। मन्त्रीज्यू हुनुभएको भए अलिकति केही भन्ने विचार थियो, तर उहाँ गइसक्नुभयो, त्यसैले अन्य कुनै अन्तर्वार्तामा म भन्नेछु। र सम्पूर्ण सम्मानीय व्यक्तित्वहरूलाई धेरै धेरै शुभकामना। वास्तवमै समाजका विभिन्न क्षेत्रका असाध्यै डिजर्भिङ पात्रहरूलाई ल्याएर जुन सम्मान भाइले गर्नुभएको रहेछ त्यो एकदमै सराहनीय छ र विभिन्न ट्यालेन्टबाट आफ्नो चाहिने ट्यालेन्टबाट विभिन्न पुरस्कार प्राप्त गर्नुहुने सम्पूर्ण भाइ बहिनी, साना साना नानीहरूलाई धेरै धेरै शुभकामना सहित एकपटक फेरि धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।
सम्मानित गरेको थियो, कति वर्ष अगाडिको कुरा हो दाइ यो?
केही वर्ष भयो यो, तर आरके लगायत अरू संस्थाहरूले पनि गर्नुभयो, तर आरकेले पनि त्यसमा एउटा थप हौसला दिएको हो मलाई।
ल
ओके, तपाईँलाई चाहिँ त्यो बेलामा महानायकको पदमा सम्मानित हुँदा कस्तो महसुस गर्दा आज करिश्माजी यसरी महिला पात्र होइन महानायिकाको रूपमा चाहिँ सम्मानित भइराख्दा चाहिँ तपाईँ चाहिँ त्यो दिनहरू चाहिँ कसरी सम्झन चाहनुहुन्छ तपाईँ?
खुसी त लागिहाल्छ नि होइन, सम्मान गर्नुभयो उहाँले मेरो कलाको, मेरो कार्यको होइन, नेपाली चलचित्र क्षेत्रमा मैले गरेको योगदानको उहाँहरूले कदर गरिदिनु भयो। एउटा कलाकारको नाताले त्यो खुसीकै कुरा हो होइन, एउटा स्याबासीको कुरा हो, एउटा हौसला प्रदान गरिदिनु भएको हो, जसले गर्दाखेरि अझ थप ऊर्जा पनि प्राप्त हुन्छ होइन। त्यसको लागि धन्यवाद छ उहाँहरू।
ओके, आज यो महानायक महानायिकाको कुरा भइराख्दा चाहिँ तपाईँ आफ्नो फर्स्ट मुभीको फर्स्ट सर्ट कसरी सम्झन चाहनुहुन्छ?
मेरो पहिलो फिल्म युगदेखि युगसम्म हो। मैले गीतबाट छायाङ्कन गरेको थिएँ। त्यो गीत चाहिँ नि तीन पाते डाँडा काटेर भन्ने हामीले दक्षिणकालीमा छायाङ्कन गरेका थियौँ। त्यही नै हो, रमाइलो लाग्यो। मेरो चलचित्र क्षेत्रको यात्रा, कलाकारिताको यात्रा त्यही युगदेखि युगको गीतबाट चाहिँ नि प्रारम्भ भएको थियो।
फर्स्टमा कतिको डर लागेको थियो महानायक राजेश हमाललाई?
म त एकदम उत्साहित थिएँ पहिलो चलचित्र गर्दाखेरि। पहिलो दिनमा पनि म त्यति त्यो एक्टिङ गर्नको लागि एकदमै नर्भस या अलिकति अत्तालिने म त्यस्तो थिइनँ, तर एकदमै ऊर्जनशील भइरहेको थिएँ, ऊर्जा आइरहेको थियो र एक किसिमको आफ्नो कार्यप्रति आत्मविश्वास पनि थियो, त्यसले पनि काम गर्यो होला।
Okay, thank you so much तपाईँलाई।
Welcome, welcome है, अल the best.
ल, अरू साथीहरू नआउँदै हुन्छ।
धेरै नबोलौँ होला।
ल
दर्शकवृन्द, आज हामीसँग को हुनुहुन्छ पक्कै पनि हाइलाइट्सबाट केही थाहा पाइसक्नु भएको छ। आज हामीसँग सदाबहार अभिनेत्री करिश्मा मानन्धर हुनुहुन्छ। दिदी चाहिँ आज आरके इन्टरटेनमेन्ट ग्रुपले महानायिकाको पदमा सम्मानित गरेको छ दिदीलाई। दिदी बधाई छ तपाईँलाई, कस्तो महसुस भइरहेछ?
धन्यवाद। अब कुनै पनि चिजहरू उपलब्ध हासिल हुँदा अथवा सम्मान पाउँदा एउटा नर्मल ह्युमन बिङ भएको नाताले खुसी नै लाग्छ। म पनि खुसी छु होइन, उहाँहरूले जुन प्रकारले सम्मान गर्नुभयो, मनदेखि गर्नुभयो, त्यस कारण पनि खुसी छु।
ओके, यो खुसी चाहिँ दर्शकमा कसरी सार्न चाहनुहुन्छ?
मैले अघि पनि भने कि यो कुनै पनि पदवी अथवा कुनै पनि सम्बोधन, जस्तो मलाई सदाबहार भनेर टेक्निसियन एसोसिएसनले दिँदा पनि एउटा वर्ड सदाबहार जोडेर दियो, त्यो चाहिँ एउटा माध्यम मात्रै हो जस्तो लाग्छ मलाई, त्यो वर्ड्स भनौँ न। तर एउटा कलाकार भएको नाताले गरेको हो, त्यसैले म आफूलाई एउटा कलाकार नै भन्न चाहन्छु र एउटा कलाकारितालाई सम्मान गरेको हुनाले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
दिदी, जस्तो यहाँसम्म आउनको लागि तपाईँले पनि थुप्रै उतार चढावहरू बेहोर्नु पर्यो, त्यो दुःखलाई त्यो कष्टलाई आज सम्मान पाइरहँदा कसरी सम्झिनुहुन्छ अलिकता?
अब मैले त्यो दुःख मानेर गरिनँ है, किनभने आफ्नो प्यासन भनेकै अभिनय भयो, प्यासन भनेकै यो सिनेमा क्षेत्र भयो।
हजुर
त्यसकारण कुनै पनि दुःख, अब यस्तो आज चिसो छ, यस्तो चिसोमा डाँडा पाखामा गएर कति बेला सुत्ने ओछ्याउनु पनि राम्रो गतिलो हुँदैन थियो। त्यो पिरियडमा हामीले त काम गरेको हो नि त चलचित्र क्षेत्रमा।
हजुर।
अनि त्यसले गर्दाखेरि अब म त्यसलाई दुःख भनेर होइन कि एउटा असाध्यै मिठो सम्झनाको रूपमा सम्झिन्छु।
सबैभन्दा पहिला हजुरले खेल्नुभएको त्यो फिल्मलाई सम्झिँदा अहिले यहाँसम्म आइपुग्दा चाहिँ के भन्नुहुन्छ?
अब केटाकेटीदेखि नै सिनेमा सुरु गरियो है।
हजुर।
अब 14 वर्षको थिएँ सन्तान सुरु गर्दा, र त्यो बेलादेखि आज फेरि आजसम्म पनि त्यो डाँडा काँडामा गएर अझै पनि गीतमा यसो साडी लाएर सर्ट दिँदा मलाई के लाग्छ भने अझै पनि सर्ट दिँदैछु साडी लाएर। 2 महिना अगाडि, 1 महिना अगाडि एउटा म्युजिक भिडियो गरेको थिएँ, अनि अझै म गरिरहेको छु, अझै कति गर्ने होला भनेर मन मनमा मनोलग मेरो हुन्छ। अब तर अहिले फेरि चलचित्र मात्र होइन, माध्यमहरू परिवर्तन भएको छ। विभिन्न चाहिँ टेलिभिजन, युट्युब होइन मा पनि अब विभिन्न सामग्रीहरू आउन थालेको छ जुन हामी गरिरहेका छौँ होइन, त्यसलाई पनि इन्जोय गर्न पाइरहेको छु, बाँकी मानि ठान्छु आफूलाई त्यो अर्थमा।
ओके, आज तपाईँ सम्मानित भइराख्दा चाहिँ पहिलो मुभीको पहिलो सर्ट कसरी सम्झन चाहनुहुन्छ तपाईँ?
त्यो मैले धेरै पटक भनिसकेँ।
एउटा गाडी हाँक्ने सिन थियो र 9 सर्टमा मैले गाडी वाल लगेर झन्डै त्यत्रै वाल थियो लगेर फुटाएको थिएँ र ज्यादै आतङ्कित भएको थिएँ आफै भित्रैदेखि कि ओहो मैले गर्न सकिनँ भनेर। अनि त्यो चिजलाई परिपक्व बनाउने क्रम मेरो जारी रह्यो जिन्दगीभरि। यो त्यो 30औँ वर्ष नाघिसक्दा पनि त्यो आफूलाई परिपक्व बनाउने लडाइँमा नै छु म। त्यही नै हो।
ओके, पहिलो क्यामेरा फेसिङ चाहिँ कतिको डर लाग्दै थियो तपाईँको लागि?
अब डर लाग्दै थियो। अब डाइरेक्टर पनि त्यो बेलामा सिनियर बेसकन होइन, हाम्रो कम्पेयरमा चाहिँ यङ ग्रुप भइदिए अलिक कुरा मिल्थ्यो होला, सिनियर हुनुहुन्थ्यो चलचित्रको चाहिँ। तर त्योभन्दा अगाडि मैले ब्राइटर टुथपेस्ट गराएको थिएँ, जुन चाहिँ नि प्रेम उपाध्यायसँग गराएको थिएँ र उहाँले इजिली त्यो सर्टहरू लिनुभएको थियो। जसरी अहिले चाहिँ हामी यो हाई के यो एचडीमा खिच्छौँ नि, सजिलो छ नि अहिलेको प्रविधि, त्यस्तै नै प्रकारले खिच्नु भएको थियो। त्यसैले त्यति आँट थिएन त्यसमा चाहिँ।
ओके, तपाईँ है क्राउनमा सजिरहनु भएको छ, दुबोको माला पनि छ यो
जस्तो हजुर
यो मेरो सेकेन्ड क्राउन हो, इनफ्याक्ट यो सेकेन्ड क्राउन हो।
है, सेकेन्ड क्राउन हो तपाईँको?
यो चाहिँ म चाहिँ मिसेस इन्टरनेसनल भनेर त्यो ओनर मिसेस इन्टरनेसनल भनेर पाएको थिएँ बिफोर लास्ट इयर।
हजुर।
अनि त्यो भयो, त्यो चाहिँ मेरो सधैँ मेरो मसँगै रहन्छ र यो अर्को भयो जुन मसँगै रहन्छ।
कस्तो महसुस भइरहेछ यो हुन्छ नि टक्क यो दुबोको माला?
हजुर, मलाई राम्रो लाग्छ दुबोको माला। उहाँले आफ्नो नेपालीपनलाई पछ्याउनु भयो होइन, जुन मलाई म सधैँ माटो सुहाउँदो चिजहरू मनपर्छ र मलाई राम्रो महसुस भयो। मेरो जीवनमै मैले पहिलोचोटि यो दुबोको माला लगाएँ।
जस्तो कि हरेक सम्मानहरू आफ्नै महत्त्वको हुन्छन्, तर त्यो सम्मानपछि थप जिम्मेवारपूर्ण बन्ने त्यो चुनौती पनि देखिएको छ। तपाईँलाई चाहिँ आज महानायिकाको पगरी भिड्दै गर्दा अझै चुनौती थपिएला अथवा के केही त्यस्तो के अनुभूति भएको छ?
मेरो विचारमा हरेक व्यक्तिले आफूलाई बेटर पर्सन बनाउन खोज्छ, हरेक दिन अझै राम्रो व्यक्ति बनाउन खोज्छ, त्यही प्रयासमा हुन्छ र म पनि त्यो प्रयासमा हुन्छु।
हजुर।
एउटा कलाकारको नाताले भोलि कलाकारिता क्षेत्रमा केही गरौँ भन्ने मेरो चाहना जहिले पनि हुन्छ र रहन्छ। यो पद पाए पनि, सम्मान पाए पनि मेरो जिम्मेवारी त्यहीँ सकिँदैन। तर के चाहिँ हो भने यो यसरी नाम टाइटल दिइरहँदा, यसरी सम्मान दिइरहँदा चाहिँ अझै जिम्मेवारी झन् गहन भएर जान्छ, अझै बढ्छ भनौँ न, त्यही हो।
हजुर।
ओके, आज चाहिँ दिदीलाई अलिकति अगाडितिर लैजान चाहे, पहिलो कमाइ कति थियो दिदीको?
त्यो मैले बिर्सी पनि सकेँ अहिले, यो त इन्टरभ्यूमा बसेर भन्नुपर्ने कुरा हो। जे होस्, अब त्यो बेलामा हाम्रो नेपाली समाज हामीलाई थाहा छ, हामी कस्तो परिस्थितिमा थियौँ थाहा छ, कसरी हामी अगाडि बढ्यौँ त्यो पनि थाहा छ भने धेरै न्यून थियो। अहिलेसम्म चलचित्रको हाम्रो क्षेत्र त स्ट्रगल पूर्ण नै छ होइन, भनेपछि त्यस्तै नै थियो।
ओके ओके, फेरि पनि बधाई छ तपाईँलाई।
हजुर हजुर, Thank you.
अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकलाई?
हजुर, त्यही हो कि उहाँहरूले यो जे मैले यो माला लगाइरहेको छु, यो लगाइरहेको छु, यो सबै उहाँहरूको मायाले गर्दा दिएको then हो र मलाई वास्तवमा यो सब चिज त एउटा भौतिक रूपमा मसम्म आइपुग्यो, तर उहाँहरूको जुन माया मनैदेखि मेरो लागि जहिले पनि रह्यो त्यसको लागि चाहिँ कृतज्ञ छु।
Okay, thank you so much
हस्, thank you, thank you दिदी। ल बधाई वान्स अगेन।
हस्, thank you.